दर्शकवृन्द नमस्कार, शुभ प्रभात। आजदेखि नेपाल सम्बत सुरु भएको छ। नेपाल सम्बत 2046 सुरु नेवारी समुदायमा पूजा मनाइँदैछ। काठमाडौँको बसन्तपुरमा यहाँहरू यो दृश्य देखिराख्नुभएको छ। नेपाल सम्बत 2046 साल आज देशभरि विविध कार्यक्रमका साथ आयोजना गरी मनाइँदैछ। नेवार समुदायले नेपाल सम्बत अनुसार नयाँ वर्षको पहिलो दिन अर्थात् नुहिद्या भिन्तुना नयाँ वर्षको शुभकामना आदान प्रदान गरी आजको दिन मनाउने गरेको छ। यो दर्शकवृन्द, यो बसन्तपुरको दृश्य यहाँ देखिराख्नु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गरेका थिए। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको थियो। लिच्छवीकालका राजा राघवदेवको शासनकालबाट सुरु भएको नेपाल सम्बत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्बतका रूपमा चलेको थियो। लिच्छवीकाल अघि शक सम्बत प्रचलनमा थियो। नेपाल देशको नामबाट राखिएको यो मौलिक सम्बत हो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बारासिंगे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्यता रहेका स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाइएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। विक्रम सम्वत 2065मा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गरेका थिए। कार्तिक कृष्ण औँसीका दिन वही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ वही खाताको सुरुवात गर्ने परम्परा समेत चलेको छ। दर्शकवृन्द, यो यहाँहरूले देखिराख्नु भएको काठमाडौँको बसन्तपुरको दृश्य हो। आज बिहानदेखि नै निकै रौनक छ। यहाँ नेपाल सम्बतको निकै रौनक छ र नेवारी समुदायको बाक्लो उपस्थिति छ। आज महपूजा, आत्मपूजा समेत गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवारी समुदायका मानिसले आफ्नो आत्मा महपूजा पर्व मनाउने गरिन्छ। देशभरका नेवार समुदायले आज नेपाल सम्बत नयाँ वर्ष आत्मपूजा गर्दैछन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि नेपाल सम्बतको नयाँ वर्ष र आत्ममह पूजा आज गर्नुपर्ने जनाएको छ। दर्शकवृन्द, यो मौलिक परम्पराले नेपालको चर्चा, नेपालको इतिहासको गरिमा विश्वभरि बनाएको छ। दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ काठमाडौँको हनुमान ढोका, बसन्तपुर आसपासको दृश्य आज बिहानदेखि निकै नै रौनक छ, उत्साहजनक छ। हेर्नुहोस् अगाडि।